शुक्रबार भयानक पहिरोमा परी बेपत्ता बनेका दुईवटा बसका 62 यात्रुमध्ये 11 जनाको शव भेटिएको छ। दुईवटा बस भने अहिलेसम्म भेटिएका छैनन्। शुक्रबार बिहान 3:30 बजेतिर माथि भिरबाट लेदोसहित आएको पहिरोले वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्सलाई एकैसाथ त्रिशुली नदीमा खसाएको थियो। त्रिशुली नदीमा खसेका दुईवटा बसमा चालकसहित 65 जना सवार थिए, तर गणपति डिलक्सका 3 जनाले हाम फालेर आफ्नो ज्यान बचाएका थिए। बाँकी 62 यात्री र दुईवटै बस बेपत्ता बनेका थिए। शुक्रबार बिहानैदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले गोताखोर सहित खोजतलास सुरु गरे पनि आजसम्म बस भेटिएको छैनन्। बेपत्ता भएका 62 यात्री मध्ये 11 जनाको शव भेटिएको छ। त्रिशुली नदीमा खसेर बेपत्ता भएकाहरूको शव भने नारायणी नदी किनारमा फेला परिरहेका छन्। आजसम्मको खोजतलासमा 11 जनाको शव भेटिए पनि 7 जनाको मात्र शनाखत भएको छ भने अन्य 4 जनाको पहिचान खुलेको छैन। अझै 51 जना बेपत्ता छन्। अहिलेसम्म पहिचान खुलेकाहरूमा भारतको बिहार सीतामढी जमुहाका 28 वर्षीय ऋषि पलसाहा, भारतको बिहार बेतिया जिल्ला पश्चिम चम्पारणका 40 वर्षीय सज्जाद अन्सारी, भारतकै जयप्रकाश ठाकुर, माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाही बरथुवाका 19 वर्षीय रमित कुशर माझी, भरतपुर 22 पटिहानीका 23 वर्षीय सुदीप विक र रौतहटका 17 वर्षीय फिरोज राउपत छन्। अन्य 4 जनाको शनाखत गर्ने कोसिस भइरहेको छ। घटनास्थलभन्दा निकै टाढा टाढा यात्रुहरूको शव भेटिरहेको छ। खोजतलास गर्ने टोलीलाई त्यति सफलता मिल्न सकेको छैन। त्यस आसपासका स्थानीयहरू र खोलामा माछा मार्ने माझीहरूले शव देखेपछि प्रहरीलाई खबर गरिरहेका छन्। अहिले पनि बेपत्ताहरूको खोजी कार्य जारी छ। अहिले खोजी कार्यमा संलग्न टिमले खोजतलासको दायरा फराकिलो पारेको छ। केही दिनसम्म घटनास्थल आसपास मात्र खोजी कार्य गरिएको थियो, तर शवहरू निकै टाढा टाढा भेटिन थालेपछि खोजी कार्यको दायरा बढाइएको हो।